हुन्छ, सर्वप्रथम त हाम्रो महान परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँनिर जति पनि उपस्थित हुनुभएका मैले आदर सम्मान गर्नुपर्ने अगुवा गुरुजन अनि सम्पूर्ण मण्डली परिवार र हाम्रो कोयर ग्रुपको तर्फबाट जय मसिह छ। आरामै हुनुहुन्छ नि? सियोनको राजा येशू, यो आँधी। प्रभु तपाईँको आत्माले यो आँधी थामिनेछ। यो आँधी थामिनेछ। प्रभु भन्छ मेरो आत्मा न त बलले, न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचो येशू, न त बलले न शक्तिले, तर तपाईँ प्रभु भन्छ मेरो आत्मा, न त बलले, न त बलले, न शक्तिले, प्रभु हो परमेश्वर पवित्र आत्मा तपाईँको उपस्थितिले घेर्नुहोस्। न त बलले न शक्तिले, आत्माले प्रभु। Thank you, Jesus. येशू, ओ पवित्र आत्मा परमेश्वर, हामी तपाईँको नामलाई उचाल्दछौँ। न त बलले न शक्तिले, तर तपाईँको आत्माले। न त बलले न शक्तिले, हाम्रो आफ्नो बुद्धि ज्ञानले होइन, तर तपाईँको आत्माले यो पहाड हटिजाने, सबै पहाडहरू हटिजानेछ। प्रभु तपाईँको उपस्थितिले घेर्नुहोस् पवित्र आत्मा, न त बलले न शक्तिले, तर तपाईँको आत्माद्वारा प्रभु घेरिराख्नुहोस्। तपाईँको अभिषेक बर्साउनुहोस् पवित्र आत्मा। धन्यवाद येशू राजा। प्रभु तपाईँको सुन्दर उपस्थिति हाम्रो बिचमा भइसकेको छ येशू। न त बलले न शक्तिले, तर तपाईँको आत्माद्वारा प्रभु हामीले चलाउनुहोस्। हाम्रो बुद्धि ज्ञानले होइन, बल तागतले होइन, तर तपाईँको आत्माद्वारा चलाउनुहोस् प्रभु। जस्तो तपाईँ चलाउन चाहनुहुन्छ त्यस्तै नै हामीलाई चलाइराख्नुहोस्। ओ येशू, पवित्र आत्मा, हाम्रो आफ्नो बुद्धि ज्ञानले होइन, बल तागतले होइन, तर तपाईँको आत्माद्वारा प्रभु हामी आराधना गर्दछौँ। धन्यवाद येशू। तपाईँको उपस्थिति हामीलाई घेर्नुहोस्। यो महा हो प्रभु, तपाईँको उपस्थिति हामीलाई खाँचो छ येशू। पवित्र आत्मा तपाईँको अभिषेक खन्याउनुहोस्। उपस्थित हुँदछ प्रभु, त्यसैले हामी तपाईँको उपस्थितिमा आउँदछौँ। आत्मा र सत्यतामा भएर हामी तपाईँको नामलाई उचाल्दछौँ। ओ येशू, तपाईँ हामी भित्र जीवित हुनुहुन्छ। भित्र उपस्थित येशू, येशू, हाम्रो अन्तिम साससम्म हामी तपाईँको नाउँलाई उचालिरहँदछौँ। प्रभु, तपाईँले भन्नुभएको छ, धन्य हो त्यो व्यक्ति जो धार्मिकताका लागि भोकाउँछन्, तिर्खाउँदछ, त्यसलाई तृप्त गराइनेछ भनेर। प्रभु, ओ यो आत्माको भोका तिर्खालाई मेटाउने परमेश्वर तपाईँ नै हुनुहुन्छ पवित्र आत्मा। Jesus. Thank you, Abba Father. Thank you, Holy Spirit, Lord. जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमा महिमी म उहाँलाई हेर्छु। तिम्रो उपस्थितिभित्र म भन्छु, तिम्रो प्रेमको अनुभव। प्रभु, तपाईँको प्रेम हामीले अनुभव गर्दछौँ। लागेका छोक्रा घाँटी निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ। हालेलुया येशू। आत्मा र शरीरको रोग हो प्रभु, आत्मा र शरीरको रोग चाहिँ येशू तपाईँको नाममा निको हुँदछ। प्रभु, तपाईँको नाममा छुटकारा छ, तपाईँको नाममा चङ्गाई छ येशू। आत्मा र शरीरको रोग चाहिँ येशू तपाईँको नाममा निको हुँदछ, किनकि तपाईँ जिउँदो र सत्य परमेश्वर पवित्र हुनुहुन्छ। येशू, येशू, साँच्चै प्रभु, आत्मा र शरीरको रोग चाहिँ येशू तपाईँको नाममा निको हुँदछ। जो नाउँमा चाहिँ हामी चङ्गाई हुँदछौँ, सिर्फ तपाईँ मात्र एउटा जिउँदो परमेश्वर हुनुहुन्छ। Thank you, Abba Father. Thank you. जति पनि बन्धनहरू छ सबै तोडिसकेको छ येशूको नाउँमा, स्वतन्त्र भइसकेको छ येशूको नाउँमा। Thank you, Jesus. Hallelujah. साँच परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। पवित्र आत्मा हाम्रो बिचमा घुमफिर गर्दै हुनुहुन्छ। पवित्र आत्मा तपाईँको जीवनलाई छुन चाहिरहनु भएको छ। उहाँले भन्नुभएको छ वचनमा, के तिमीलाई थाहा छैन तिमी परमेश्वरका मन्दिर हो र पवित्र आत्मा तिमी भित्र बास गर्नुहुन्छ। जहाँ पवित्र आत्मा बास गर्नुहुन्छ त्यहाँनिर परमेश्वरको नामलाई उचालिरहँदछ, पवित्र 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 भन्दै। Thank you, Jesus. सोध्ने कति गरौँ त्यो क्रुस तपाईँले सोध्ने आँट छैन येशू, सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। ओ कलवरीको बाटो डगमगाउँदै कति चोटि लड्नुभयो। त्यो डाँडाको चढ्नु घाममा एउटै कुरो साह्रै तिर्खा लाग्यो, थोरै पानी देऊला, हेर घाँटी सुक्यो केही पिउन साह्रै तिर्खा लाग्यो, साह्रै तिर्खा लाग्यो, थोरै पानी। यो समय चाहिँ जब येशूलाई कलवरी क्रुसमा लाँदै गर्दाखेरि त उहाँलाई कुटियो थुकियो, उहाँको शिरमा काँटाको मुकुट लगाइयो। हामी त्यो सोध्ने आँट छैन प्रभु। येशू, सबै दुःख कष्ट तपाईँ लैजानु भयो।
साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए, अब पराया भए, साथी सङ्गी टाढा गए, सधैँ साथ। हो प्रभु येशू, तपाईँले तपाईँलाई छोडेर गए, तपाईँले सबै कष्टहरू हाम्रो निम्ति सहनुभयो। Thank you, Jesus. रोटी दियो, त्यही हातले जुन हातले रोटी दियो, त्यही हातले ढोका हाने, र पनि भन्न छोडेनौ आफैको। हो प्रभु, तपाईँ नम्र र दयाले भरेको परमेश्वर। हो, तपाईँले उहाँलाई बाचा तोड्नु भएन। र पनि भन्न छोडेनौ आफैको साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेर्यौ मलाई। Yes, hallelujah. परमेश्वर पिता, यसरी हामी तपाईँको अगाडि झुक्छौँ येशू पवित्र आत्मा परमेश्वर। प्रिय, यो समय चाहिँ तपाईँ र मेरो निम्ति जो कोर्राको चोट खानुभयो त्यो समय हो। ओ बाबा। हालेलुया प्रभु। पिता हेर्नु सबै पुरा भयो, मैले जितेको छु, मृत्यु हारी। पिता हेर्नुहोस्, पिता हेर्नुहोस्, तपाईँको सपना तपाईँले पुरा गर्नुभयो येशू। जितेको छु, मृत्यु हारी गयो। प्रिय, येशूले तपाईँ र मेरो निम्ति त्यो कोर्राको चोट सहनुभयो। उहाँलाई त्यो कलवारी क्रुसमा लाँदै गर्दा तपाईँ र मेरो सबै कष्टहरू उठाइ लैजानुभयो अनि उहाँले हामीलाई स्वतन्त्र दिनुभएको छ। त्यसको बदलामा हामी के दिन सक्छौँ र? तर हृदयको गहिराइबाट प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, हृदयबाट हामी तपाईँलाई धन्यवाद भन्दछौँ। ओ येशू, हामी यो योग्यको थिएनौँ, तर तपाईँको रगतले हाम्रो जीवनलाई किन्नु भएको छ। Thank you, Abba Father. तपाईँ र म हामी पापको दलदलमा डुबिरहेका थियौँ। तपाईँ र मलाई छुटकारा दिनको लागि उहाँले सबै कोर्राको चोटहरू सहनुभयो, ताकि तपाईँ र म निको हौँ भनेर उहाँले आफ्नो शिरमा काँडाको मुकुट लगाउनु भयो। उहाँले आफ्नो रगत बगाउनु भयो ताकि यो जीवनको मूल्य चुकाउनको लागि। सोध्ने आँट छैन प्रभु, तपाईँ अति महान हुनुहुन्छ, तपाईँ अति योग्य हुनुहुन्छ, तपाईँ नम्र र दयाको धनी हुनुहुन्छ। पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा उहाँले के उपहार राख्नु भएको छ? उहाँको वचनले भन्दछ, मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा गहिरा गुप्त कुराहरू भन्ने छु भनेर। कतिचोटि हामी आफ्नो बुद्धि ज्ञानले हामी के गर्न सक्दैनौँ, तर उहाँको आवाज हामीले जब सुन्छौँ, उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। उहाँले भन्नुभयो, हेर म अन्तको दिनमा मेरो आफ्नो आत्मालाई खन्याउने छु र नानीहरूले भविष्यवाणी गर्नेछन्, जवानले दर्शन देख्नेछन्, वृद्धहरूले सपना देख्नेछन्। अनि त्यो समय चाहिँ अहिले नै हो, किनकि उहाँले भन्नुभएको छ, जसको कान छ त्यसले सुनोस्। र पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ, तपाईँ के सोच्दै हुनुहुन्छ मलाई थाहा छैन, तर पवित्र आत्मा भन्दै हुनुहुन्छ, जसको कान छ त्यसले सुनोस् र पवित्र आत्मा के भन्नुहुन्छ। आउनुहोस्, हामी केही समय शान्त भएर उहाँको आवाजलाई सुनौँ। हाम्रो तन मन ध्यानहरू उहाँतर्फ हामी लगाऔँ। एकचोटि बगेको खोला फेरि फर्केर आउँदैन, एकचोटि बितेको समय फेरि फर्केर आउँदैन, तर हाम्रो येशूको हृदय चाहिँ फेरि फर्केर आउँदछ, किनकि उहाँ चाहिँ नम्र र दयाको धनी हुनुहुन्छ। हो येशू, फर्किआउँदैन खोला जो बगिगयो, फर्किआउँदो रहेछ तर येशूको ऋतु धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदो रहेछ तर येशूको ऋतु, येशू धैर्य रहेछ उनको प्रेममा। यस, हालेलुया। साँच्चै नै येशूको हृदय चाहिँ फेरि फर्केर आउँदछ, भरिरहन चाहनुहुन्छ। जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ जान दिनु हुँदो रहेछ। हिउँ पनि झर्दो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हिउँ पनि झर्दो रहेछ येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु। म जाँदिन, जान सक्दिन फर्केर फेरि, माफी पाउन अयोग्य छु, लथालिङ्गै छु। भनी सोच्दा उनी आए, सबै भुल क्षमा गरे, फेरि दोषलाई कहिले नसम्झिँदो रहेछ। कसैलाई भने सुन्दैन भित्रको आँसु, मरुभूमिमा जब लाग्छ म कसरी बाँच्छु। हिउँ पनि झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। यस, हालेलुया। येशू हिउँ पनि झर्दो रहेछ येशूको कृपा, धनी रहेछ उनी प्रेममा। फर्किआउँदैन, फर्की आउँदैन होला। जो पनि एकचोटि गएको समय फेरि फर्केर आउँदैन, तर हाम्रो येशूको हृदय चाहिँ फेरि फर्केर आउँदछ, किनकि उहाँ नम्र दयाले भरेको परमेश्वर हुनुहुन्छ। दया रहेछ उनको प्रेममा, हो फर्की आउँदो रहेछ येशूको ऋतु, दया रहेछ उनको प्रेममा। हालेलुया। साँच्चै प्रिय, हाम्रो येशू चाहिँ नम्र र दयाको धनी हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमाथि उहाँको हृदय चाहिँ फेरि फर्केर आउँदछ। उहाँले भन्नुभएको छ, फर्केर आइज मेरो छोरा, मेरो छोरी, म त कहाँ आउनको लागि तयार छु भनेर। किनकि उहाँ नम्रले भरेको हुनुहुन्छ, उहाँ दयाले भरेको हुनुहुन्छ। जब जब हामी फर्केर आउँदछौँ, उहाँले आफ्नो आँगलोमा लिनुहुन्छ अनि उहाँले चुम्बन गर्नुहुन्छ। Thank you Jesus, hallelujah. धन्यवाद महान जीवित अनुग्रह दयालु परमेश्वर, स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने धन्यवाद भन्दछौँ। जति रहेको समयहरू छ सबै कुरा हामी तपाईँमा समर्पित गर्दै यो प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन।